सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी भयो, पार्टीको धारणा के हो भन्दै रासपा सभापति रवि लामिछानेलाई रासपा सांसदहरूले नै सोधे प्रश्न। रवि लामिछानेले किन बोलाए रासपाका कोशी र मधेसका सांसदहरूलाई छलफलमा, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। संविधान संशोधनमा सीमान्तकृत र अपाङ्गता भएका व्यक्तिको अधिकारलाई प्राथमिकता दिन सांसदहरूको माग। प्रयोगकर्तालाई थाहा नदिई विधेयक निर्माण गर्न नहुने सभामुख डोल प्रसाद अर्यालको जिकिर। कैलालीमा तालिम गरेका सशस्त्रका 8 जवान बेहोस, हेलिकप्टरबाट गरियो उद्धार। आयोजनामा ढिलासुस्ती हुँदा लागत बढेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको भनाई। पहुँच हुनेको मात्र काम हुने परिपाटी अन्त्य गर्न सांसद मो फिरदौस अलमको माग। निर्माण व्यवसायीले आफ्नो छवि सुधार्नु पर्नेमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको जोड। जेठ 14 देखि लगातार 4 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। हुम्ला बाजुरा सीमा विवादपछि बन्द कर्णाली करिडोर खुल्यो। बागमती प्रदेश सभाको वर्षे अधिवेशन जेठ 11 गतेका लागि आह्वान। 80 किलो अवैध क्रिस्टल जस्तो देखिने वस्तु सहित एकजना पक्राउ। एमसीसी प्रसारण लाइन 53 मध्ये 22 टावर निर्माण सम्पन्न। यातायात क्षेत्रमा प्रविधि अनुशासन र पूर्वाधार सुधार अनिवार्य रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाको माग। विकास निर्माणका अवरोध हटाउन र मूल्य वृद्धिको समस्या सुल्झाउन संसदीय समितिको सरकारलाई निर्देशन। आइतबार चितवनमा मोटरसाइकल डोराएर फरक खालको प्रदर्शन गरिँदै पाँचथरको एङबर्गमा पिकअप दुर्घटना हुँदा चालकको मृत्यु। मूल्य वृद्धि र नेपाली मुद्रा कमजोर हुँदा लगातार दोस्रो महिना आयात 2 खर्ब माथि। 16 अङ्कले बढ्यो शेयर बजार, कारोबारमा पनि सुधार। सुनको मूल्य 100ले घट्यो, चाँदी बढ्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। युद्ध विरामको बावजुद लेबनानमा इजरायली आक्रमण जारी। दक्षिण चीनको ग्वाङडोङमा भीषण वर्षा, 16,000 भन्दा बढी मानिस सुरक्षित स्थानमा सारिए। दक्षिण टर्कीमा भारी वर्षा र बाढीका कारण 2 जनाको मृत्यु। पोल्यान्डमा थप 5,000 अमेरिकी सैनिक पठाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। टी20 महिला क्रिकेट नेपालद्वारा मलेसिया पराजित। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपा सभापति रवि लामिछानेलाई रासपाकै सांसदहरूले प्रश्न सोधेको प्रसंगबाट। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको पार्टी सभापति लामिछानेले कोशी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको हो। उक्त छलफलमा सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूसँग छलफल गर्दै हुनुहुन्छ। लामिछानेले रासपाका सांसदसँग बेलुका छलफल गर्न लाग्नु भएको हो। रासपाका अनुसार पहिलो चरणमा कोशी प्रदेशका सांसदसँग छलफल गर्ने कार्यक्रम तय भएको र कोशी प्रदेशका सांसदहरूसँगको छलफलपछि मधेस प्रदेशका सांसदसँग छलफल गर्ने तय भएको जनाइएको हो। संसदमा प्रधानमन्त्रीको खोजी गर्दै विपक्षी दलहरूले दबाव सिर्जना गरेका छन्। यसले रासपा पनि दबावमा परेको देखिन्छ। त्यसका साथै बजेट आउन लागेका कारण पनि सांसदहरूसँग रासपाले छलफल गर्न लागेको हो। मुख्य गरी संसद र बजेटसँग सांसदहरूको सुझाव लिनका लागि सभापति लामिछानेले छलफल गर्न लागेको बताइएको छ। संविधान संशोधनको बहस चलिरहेका बेला विभिन्न राजनीतिक दलका नेताहरूले सीमान्तकृत दलित, महिला र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई नयाँ प्रक्रियाको केन्द्रबिन्दुमा राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले केवल राजनीतिक सहभागिता मात्र पर्याप्त नहुने भन्दै क्षमता अभिवृद्धि, पहुँचको सुनिश्चितता र विद्यमान कानूनहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा माग गरेका हुन्। संविधानमा मौलिक हकसँग सम्बन्धित कतिपय प्रावधानहरू अझै कार्यान्वयनमा नआएको सन्दर्भमा जनप्रतिनिधिहरूले राज्यको उपस्थिति र कानूनी सक्रियताका लागि सामूहिक प्रतिबद्धता जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले सीमान्तकृत दलित, महिला, युवा र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिको मूल प्रवाहीकरणमा ल्याउनु आजको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले समाजमा यी वर्गको सम्मान र मर्यादा कायम गर्नका लागि सामाजिक मानसिकतामै परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभएको हो। नेता ज्वालाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संविधानमा एक हदसम्म सुनिश्चित भए पनि त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानूनहरू अझै अपाङ्ग मैत्री बनाउनु पर्ने बताउनु भएको हो। समाजमा कतिपय समुदाय आफै उत्पीडित नभई राज्य र समाजको संरचनाद्वारा पछाडि पारिएको उल्लेख गर्दै उहाँले शारीरिक र बौद्धिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूको मुद्दालाई सबैभन्दा संवेदनशील रूपमा लिनुपर्ने औल्याउनु भएको हो। सभामुख डोलप्रसाद अर्यालले देश र नागरिकलाई सुहाउँदो कानून निर्माणमा विधायकका सांसदले ध्यान दिनुपर्ने बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालले शुक्रबार आयोजना गरेको संसदीय समितिमा विधायकी र गैर विधायकी अभ्यास विषयक अन्तरसंवादमा बोल्दै सभामुख अर्यालले पुराना कानूनको संशोधन र खारेजी तथा भविष्यलाई हेरेर विधायकी काम कारवाही अघि बढाउनु पर्ने बताउनु भएको हो। सभामुख अर्यालले विधायकको मस्यौदा निर्माणमा भइरहेको अभ्यासले व्यवहारिकतालाई सम्बोधन गर्न नसकिरहेको स्पष्ट पार्नु भएको हो। विधेयकको निर्माण कसले गरिदिन्छ, कसलाई सोधेर र कोसँग छलफल गरेर गरिन्छ उहाँले भन्नुभएको हो। कानूनको प्रयोगकर्तालाई थाहा नदिई निर्माण भएका कतिपय विधेयकले हाम्रो भूगोल र चेतनाको स्तरलाई समेट्न नसक्ने पाइएको उहाँले बताउनु भएको हो। कानूनको प्रयोगकर्तालाई कस्तो कानून बन्छ भन्ने थाहा हुँदैन, हामी कानून बनाइदिन्छौँ उहाँले भन्नुभयो। तिमी प्रयोग गर भनेर लाद्ने कोसिस गर्छौं, त्यसबाट जनताले आफूले प्रयोग गर्ने कानून थाहा पाउँदैनन् र जबरजस्ती सो कानून पालना गर्न बाध्य हुन्छन्। सभामुख अर्यालले मुलुकमा गणतन्त्रको बिहानी ल्याउन पूर्व सांसदहरूले खेलेको भूमिका असाधारण रहेको बताउनु भएको हो। उहाँले अग्रजहरूको अनुभव र तत्कालीन राजनीतिक परिस्थितिमा गरेको संघर्ष तथा पछिल्लो पुस्ताको क्रियाशीलताबाट मुलुक समृद्धिको यात्रामा अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको हो। कैलालीको टिकापुरमा तालिमरत सशस्त्र प्रहरीका 8 जवान बेहोस भएका छन्। बेहोस हुनेहरूमा जवान बल बहादुर बस्नेत, गणेश रावत, मनबहादुर बस्नेत, चिनबहादुर थामी, किरणनाथ योगी, धीरज थापा, सुरेश साई र भूपेन्द्र बस्नेत रहनु भएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बेहोस मध्ये 5 जनाको अवस्था गम्भीर छ। गम्भीर रहेका 5 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि सुर्खेत लगिएको उहाँले बताउनु भएको हो। टिकापुर स्थित सशस्त्र प्रहरीको राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमको क्रममा उनीहरू बेहोस भएको बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विकास निर्माणका आयोजनामा हुने ढिला सुस्तीले लागत बढाएको र यसले लगानीको सान्दर्भिकतामाथि प्रश्न उठाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले समयमै काम नसकिने परिपाटीले गर्दा आयोजनाहरू महँगो हुँदै गएको र यसले देशको अर्थतन्त्रमा असर पारेको उल्लेख गर्नुभएको हो। विशेष गरी जलविद्युत क्षेत्रको उदाहरण दिँदै मन्त्री श्रेष्ठले भन्नुभयो, निजी क्षेत्रले जलविद्युतमा लगानी गर्दा जुन लागत बन्नुपर्ने हो, ढिला सुस्तीले गर्दा त्यो धेरै महँगो भइरहेको छ। एउटा बिन्दुमा पुगेपछि जलविद्युतको लगानी सान्दर्भिक हो कि असान्दर्भिक भन्ने ठूलो बहसमा हामी पुग्ने अवस्था छ। उहाँले अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर लगानी मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको हो। मन्त्री श्रेष्ठले विद्यमान सार्वजनिक खरिद ऐन र प्रक्रियागत जटिलताका कारण काम गर्न कठिन भइरहेको बताउनु भएको हो। हामी अझै पनि व्यवहारिक र वैज्ञानिक तरिकाले जान सकेका छैनौं। स्रोत छ, जनताको अपेक्षा पनि छ, तर परिचालन गर्ने संयन्त्र स्पष्ट छैन। उहाँले भन्नुभयो, आगामी आर्थिक वर्षका लागि सार्वजनिक खरिद ऐन लगायतका कानूनमा व्यवहारिक संशोधन आवश्यक रहेको उहाँको तर्क थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताउनु भएको हो। उहाँका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको भए पनि 25 देखि 30 अर्ब रुपियाँसम्मको खर्च दावी आएको र भुक्तानी दिन कठिन भएको छ। निजी अस्पतालहरूमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उहाँले कार्यक्रमलाई राइट साइज गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले आधारभूत स्वास्थ्य सेवा विपन्न नागरिकको अधिकार भएकाले सरकारले उनीहरूलाई संरक्षण तर सक्षम नागरिकलाई योगदानमा आधारित बीमा प्रणालीमा ल्याइने बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमालाई 3 तहमा पुनर्संरचना गर्ने संकेत गर्नुभएको हो। उहाँका अनुसार विपन्न वर्गलाई सरकारी सहायता, मध्यम वर्गलाई योगदानमा आधारित सेवा र दुरुपयोग नियन्त्रण सहित दिगो प्रणाली निर्माण गरिँदैछ। चुरोट र मदिरा जस्ता वस्तुमा लगाइने करको केही हिस्सा स्वास्थ्य बीमा कोषमा राख्ने विषयमा पनि सरकार सकारात्मक रहेको समेत उहाँले बताउनु भएको हो। स्वास्थ्य बीमा गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्र 25-30 अर्ब भएको छ। भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौं, संविधानले पनि यसलाई उल्लेख गरेको छ। उहाँले भन्नुभयो, आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौं, तर यसलाई त्यो गच्छेले धानिसकेको छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बीमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौं र धेरै दुरुपयोग पनि भइरहेको छ। हजुरहरू सबैलाई थाहा नै छ, अनावश्यक परीक्षाहरू निजी अस्पतालहरूमा जसरी यो दाबीहरू आएका छन्, हामीहरूलाई त्यो अस्वाभाविक पनि लागिरहेको छ। यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौं। अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौं पनि हुन्छ, थप अरबौं दायित्व पनि छ। यसलाई पुनर्संरचना नगर्ने हो भने यो ठ्याक्कै यो धराशायी हुने अवस्था छ। त्यसैले हामी यसलाई विपन्न जातको आधारभूत स्वास्थ्य पूर्ति हुने किसिमले तर सक्नेहरूले योगदानमा आधारित बीमा जस्तै यसलाई बनाउनु पर्ने भयो। अर्थमन्त्री वाग्लीले बुढी गण्डकी जलविद्युत आयोजनाबारे बोल्दै हालको मोडालिटीमा आयोजना अगाडि बढाउन कठिन भएको बताउनु भएको हो। सांसद डाक्टर मो फिरदौस अलमले निर्माण व्यवसायीहरूले भोग्नु परेको प्रशासनिक झमेलाका बारेमा कुरा राख्नु भएको छ। पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले निर्माण व्यवसायीहरू काममा भन्दा बढी सरकारी कार्यालय र मन्त्रालय धाउनुपर्ने बाध्यता रहेको बताउनु भएको हो। मन्त्रालयमा जो बाठो र एक्टिभ छ उसको मात्र काम हुने र अरूको निकास नै नहुने समस्या देखियो अलमले भन्नुभएको हो। उहाँले मन्त्रालयका सचिव र मन्त्रीको ध्यान आकर्षण गराउँदै पहुँच र चिनजानका आधारमा मात्र भुक्तानी दिने र निकास निकाल्ने विभेदकारी अवस्था तत्काल अन्त्य गर्न माग गर्नुभएको हो। सांसद राजेन्द्र कुमार राईले निर्माण व्यवसायीलाई आफ्नो छवि सुधार्न सुझाव दिनुभएको छ। पूर्वाधार विकास समितिको बैठकमा बोल्दै राईले व्यवसायीहरू सरकारको पछि मात्र नलागी आफ्नो समस्या स्पष्टसँग राख्नुपर्ने बताउनु भएको हो। उहाँले निर्माण व्यवसायीले 1 2 3 4 गरेर आफ्ना समस्या ठोस रूपमा राख्न नसकेको टिप्पणी गर्नुभएको हो। सधैँ तेल भाउ बढेको बहानामा काम रोक्ने र एउटै कुरा दोहोर्याउने काम बन्द गर्नुपर्छ राईले भन्नुभएको हो। उहाँले निर्माण व्यवसायको आम रूपमा राम्रो छवि नभएकाले त्यसलाई सुधारेर काममा गति दिनुपर्नेमा जोड दिनुभएको हो। साथै उहाँले रोकिएका आयोजनाहरूलाई व्यावहारिक रूपमा समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा हाल देखिएको मूल्य वृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री लम्सालले यो मूल्य वृद्धिको संकटले निर्माण क्षेत्र र राज्यको अर्थतन्त्रमा गम्भीर असर पारेको बताउनु भएको हो। मन्त्री लम्सालले निर्माण सामग्री र इन्धनमा भएको अस्वाभाविक मूल्य वृद्धिका कारण पूर्वाधार मन्त्रालयको बजेट ठूलो दबावमा रहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार करिब 20 दिन अगाडिसम्मको तथ्याङ्क हेर्दा पूर्वाधार मन्त्रालयको बजेट सीमाभन्दा करिब 37 अर्ब रुपियाँले घाटा गइसकेको थियो। विशेष गरी डिजेलको मूल्य वृद्धिले निर्माण क्षेत्रलाई नराम्ररी थला पारेको उहाँको भनाइ छ। यही जेठ 14 गतेदेखि 4 दिन लगातार सार्वजनिक बिदा परेको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति निकालेर जेठ 14 गते बकर ईद, ईद अल अजाको अवसरमा बिदा दिने निर्णय भएको जानकारी गराएको हो। गृह प्रवक्ता आनन्द काफ्लेले जारी गरेको विज्ञप्तिमा राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको बकर ईद सार्वजनिक बिदा दिने व्यवस्था रहेको र 14 गते सो चाड रहेकाले बिदा दिने निर्णय भएको जानकारी दिनुभएको हो। जेठ 15 गते गणतन्त्र दिवसको बिदा यसअघि नै राजपत्रमा प्रकाशित छ। 16 गते शनिबार र 17 गते आइतबार सार्वजनिक बिदा हुन्छ। त्यसले गर्दा 14 देखि 17 गतेसम्म 4 दिन लगातार बिदा परेको हो। हुम्ला बाजुरा सीमा विवादपछि बन्द भएको कर्णाली करिडोर तत्कालका लागि खुलेको छ। विभिन्न 5वटा मार्गमा प्रहरी प्रशासनसँग सहमति भएपछि करिडोर खुलेको हो। स्थानीय हिमाली युवा क्लब, गाउँपालिका राजनीतिक दलका प्रतिनिधि र प्रहरी प्रशासन बीच सहमति भएपछि यातायात सञ्चालन भएको हो। सम्झौता पत्रमा 24 घण्टाभित्र 5वटा भागका विषयमा कानूनी प्रक्रियामा नगए फेरि आन्दोलन तथा अनिश्चितकालीन यातायात बन्द गर्ने चेतावनी समेत उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी तथा प्रहरी निरीक्षक गगन सिंह भाटले 12 बजेतिर यातायात सञ्चालनमा आएको जानकारी दिनुभएको हो। बागमती प्रदेश सभाको वर्षे अधिवेशन यही जेठ 11 गतेका लागि आह्वान गरिएको छ। बागमती प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रदेश सभाको वर्षे अधिवेशन जेठ 11 गते दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयले जारी गरेको सूचनाका अनुसार प्रदेश प्रमुखले संविधानको धारा 183 को उपदफा 1 बमोजिम प्रदेश सभाको वर्षे अधिवेशन आह्वान गरेको उल्लेख छ। बागमती प्रदेश सरकार मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्रदेश सभाको वर्षे अधिवेशन जेठ 11 गते दिउँसो 1 बजेका लागि आह्वान गर्ने निर्णय गरेको थियो। धादिङको रुबी भ्याली गाउँपालिकाबाट प्रहरीले करिब 80 किलोग्राम अवैध क्रिस्टल जस्तो देखिने चिजवस्तुसहित एकजनालाई पक्राउ गरेको छ। रुबी भ्याली गाउँपालिका 3 सेक्टर चौताराबाट सोही गाउँपालिकाका 35 वर्षीय फुन्चो तामाङलाई प्रहरीले पक्राउ गरेको हो। उक्त स्थानमा अवैध रूपमा क्रिस्टल जस्तो देखिने वस्तुको ओसार पोसार भइरहेको छ भन्ने विशेष सूचना प्रहरीले पाएको थियो। सोही सूचनाको आधारमा प्रहरी चौकी सेर्तुङबाट खटिएको टोलीले जाँच गर्ने क्रममा 4वटा बोरामा लुकाएर राखिएको अवस्थामा उक्त परिणामको चिजवस्तु फेला पारेको हो। अवैध वस्तु बरामद भएसँगै ओसार पोसारमा संलग्न तामाङलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अन्तर्गत पश्चिम नवलपरासीमा प्रसारण लाइन निर्माण धमाधम भइरहेको छ। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत सुनवल 13 सूर्यबस्तीदेखि नेपाल भारत सिमानासम्म 18 किलोमिटर लामो प्रसारण लाइनको टावर निर्माण तीव्र गतिमा भइरहेको छ। साना ठूला गरी कुल 53वटा टावर निर्माण गर्नुपर्नेमा हालसम्म 22वटा टावर निर्माण भइसकेको छ भने 24वटाको फाउन्डेसन तयार भएको छ। बाँकी 7वटा टावरको काम सुरु हुन बाँकी रहेको एमसीए नेपालले जनाएको छ। भारतको टीएल लिमिटेडले प्रसारण लाइन निर्माणको ठेक्का पाएको छ। ठेक्का सम्झौता अनुसार अब प्रसारण लाइन निर्माणको 2 महिना अवधि बाँकी छ। उक्त अवधिभित्र प्रसारण लाइन निर्माण सक्ने गरी काम भइरहेको एमसीए नेपालले जनाएको हो। गत वर्षको मंसिर 10 गते तत्कालीन अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र नेपालका लागि अमेरिकाका राजदूत डीआर थम्सनले संयुक्त रूपमा सब स्टेशन र प्रसारण लाइन निर्माणको शुभारम्भ गर्नुभएको थियो। आयोजनाको काम सुरु भएको 5 महिनाको अवधिमा मुआब्जा वितरण गरेर टावर निर्माण अन्तिम चरणमा पुगेको आयोजनाले जनाएको छ। टावर भएका स्थानको जग्गाको मुआब्जा वितरण सकिएको छ। केही स्थानमा थप जग्गा आवश्यक भएकाले आयोजनाले अधिग्रहण गरेको छ। उक्त जग्गाको मुआब्जा वितरण बाँकी छ। तार मुनिको जग्गाको पनि मुआब्जा वितरण 70% सकिएको छ। मुआब्जा निर्धारण समिति संयोजक तथा प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले मुआब्जा वितरण अन्तिम चरणमा पुगेको जानकारी गराउँदै सम्बन्धित व्यक्तिकै खातामा पैसा पठाइएको बताउनु भएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायात क्षेत्रको सुधारका लागि प्रविधिको प्रयोग र व्यावसायिक सुशासन अबको अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सड़क र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान कार्यक्रममा बोल्दै अध्यक्ष सिटौलाले यातायात क्षेत्रलाई आधुनिक र मर्यादित बनाउन व्यवसायीहरू पछाडि फर्कने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। अध्यक्ष सिटौलाले सवारी साधनहरूमा जीपीएस प्रणाली, अनलाइन टिकेटिङ र क्यासलेस भुक्तानी प्रणाली तत्काल कार्यान्वयनमा गर्नुपर्ने जोड दिइएको छ। दुर्घटनाको समयमा यथार्थ विवरण पत्ता लगाउन र सड़कमा हुने विवाद अन्त्य गर्न पनि प्रविधि आवश्यक रहेको उहाँको तर्क थियो। उहाँले सवारी जाँच पास र रुट पर्मिट नवीकरण गर्दा जीपीएस प्रणालीलाई अनिवार्य गर्न सरकार र ट्राफिक प्रहरीलाई आग्रह समेत गर्नुभएको हो। सड़कमा जथाभावी पार्किङ गर्ने र यात्रु चढाउने प्रविधिले सड़क व्यवस्थापनमा चुनौती थपेको भन्दै उहाँले देशभरका सवारी साधन अनिवार्य रूपमा तोकिएका बस पार्कबाटै सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। काठमाडौँको गङ्गबो स्थित नयाँ बस पार्कका साथै पोखरा, इटहरी, बुटोल, धनगढी लगायतका शहरमा बनेका बस पार्कहरूलाई पूर्ण उपयोगमा ल्याउनुपर्ने उहाँको भनाइ छ। राजमार्गमा सञ्चालित होटलहरूले यात्रुलाई अस्वास्थ्यकर खाना खुवाउने र चर्को शुल्क लिने प्रयोगप्रति अध्यक्ष सिटौलाले आपत्ति जनाउनु भएको हो। होटलहरूको नियमित अनुगमन गरी गुणस्तरीय र स्वास्थ्यकर खानाको सुनिश्चितता गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। चालक र सहचालकलाई होटलको कमिसनको लोभमा नफसी यात्रुको स्वास्थ्य र सुविधालाई प्राथमिकता दिन उहाँले निर्देशन दिनुभएको हो।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएको अवरोध हटाउन र चरम मूल्य वृद्धिको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित सरकारवालाहरूसँगको गहन छलफलपछि समितिले यस्तो निर्देशन जारी गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै समितिका सभापति आशिष गजुरेलले संकटमा परेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्ने भन्दै समितिले यसको तत्काल निकास खोज्न पूर्वाधार मन्त्रालयलाई सचेत गराएको छ। पश्चिम एसियामा जारी युद्धका कारण इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा अत्याधिक वृद्धि भएको र यसले नेपालका विकास आयोजनाहरूमा ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष छ। निर्माण सामग्रीको मूल्य आकाशिएपछि धेरै निर्माण व्यवसायीहरूले परियोजनाहरू अगाडि बढाउन नसकेको विषय बैठकमा गम्भीर रूपमा उठेको बताएका छन्। समितिका सभापति गजुरेलले बैठकको निर्णय सार्वजनिक गर्दै समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको हो। मूल्य वृद्धि सम्बन्धमा पूर्वाधार निर्माणमा महत्वपूर्ण योगदान पुर्याउने उद्योगहरूमध्ये पूर्वमा जारी युद्धका कारण समस्या परेका छन्। इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पन्न भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्न निर्देशन दिने निर्णय भएको छ। यस्तै गरी समितिले हालको सार्वजनिक खरिद कानून विकास मैत्री नभएको ठहर समेत गरेको छ। कानूनमा रहेका जटिलता र छिद्रहरूले निर्माण कार्यमा ठूलो समस्या उत्पन्न गराएको समितिको निष्कर्ष रहेको छ। पेट्रोलियम पदार्थमा गरिएको अत्याधिक मूल्य वृद्धि र सरकारले लगाएको विभिन्न शीर्षकका करहरूको विरोधमा आइतबार चितवनमा फरक खालको प्रदर्शन हुने भएको छ। जिन्जी अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको गरी खान देउको चितवन शाखाले मोटरसाइकल नचढाई हातले डोराएर विरोध र्याली आयोजना गर्न लागेको हो। आइतबार अपराह्न 4:30 बजे चितवनको 24 कोटीबाट सुरु हुने उक्त र्याली लायन्स चोकसम्म पुग्नेछ। यस आन्दोलनको नेतृत्व विशु लामा गुरुङले गरेको गरी खान देउले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पाँचथरको याङबरक गाउँपालिकामा पिकअप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। याङबरक 6 अर्चले भन्ने स्थानमा फलैँचाका लागि हिँडेको प्रदेश 0102 च 1569 नम्बरको सिंगल क्याप पिकअप दुर्घटना हुँदा झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 5 निवासी 35 वर्षीय चालक गोपाल भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णका अनुसार पिकअपमा चालक सहित 2 जना यात्रु थिए। चालु आर्थिक वर्षको पछिल्ला 2 महिना लगातार 2 खर्बभन्दा बढीको वस्तु आयात भएको छ। खास गरी अन्तर्राष्ट्रिय बजारमा इन्धन मूल्य अत्याधिक वृद्धि हुनु र नेपाली मुद्रा कमजोर हुँदा त्यसको चाप अन्तर्राष्ट्रिय व्यापारमा परेको छ। शुक्रबारको तथ्याङ्क अनुसार अमेरिकी डलर 1 बराबर 154 रुपियाँ बराबर छ। भन्सार विभागका अनुसार चैत 2 वैशाखमा लगातार 2 खर्ब माथिको वस्तु आयात भएको छ। फागुनसम्म 12 खर्ब 89 अर्ब 25 करोड वस्तु आयात भएको थियो। चैतमा आयात 2 खर्ब 1 अर्बले बढेर 14 खर्ब 90 अर्ब 49 करोड पुग्यो। वस्तु आयात वैशाखमा 2 खर्ब 2 अर्बको बढेर वैशाख मसान्तसम्म 16 खर्ब 92 अर्ब 64 करोड पुगेको छ। नेपाल राष्ट्र बैंकको चैत महिनासम्मको तथ्याङ्क अनुसार वृहत आर्थिक वर्गीकरण मापनमा आयातित वस्तुमध्ये उपभोग्य वस्तु 37.5% हाराहारीमा छन्। मध्यवर्ती वस्तु 53.3% छन्। पुँजीगत वस्तुको हिस्सा भने 9.2% मात्र छ। भन्सार विभागका अनुसार यस वर्ष वैशाखसम्मको आयात गत आर्थिक वर्ष सोही अवधिको तुलनामा 14.82% धेरै हो। गत वर्ष वैशाखसम्म 14 खर्ब 74 अर्ब 18 करोड बराबरको वस्तु आयात भएको थियो। साता कारोबारको अन्तिम दिन शुक्रबार शेयर बजार 16.38 अङ्क बढेको छ। अघिल्लो दिन 12 अङ्क घटेकोमा यस दिनको वृद्धिसँगै नेप्से 2758 अङ्कमा कायम भएको छ, जुन अङ्क देशभर भएको कारोबारको अधिकतम अङ्क पनि रह्यो। आज कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 89 करोडको कारोबार भएकोमा आज 4 अर्ब 48 करोडको भएको हो। कुल 203 कम्पनीको मूल्य बढ्दा 57को घट्यो भने 8को स्थिर रहेको छ। जलविद्युत समूह सबैभन्दा धेरै 1.29% बढ्यो। यस्तै बैंकिङ 0.61, विकास बैंक 0.39, फाइनान्स 0.28, होटल तथा पर्यटन 0.75, लगानी 0.43, उत्पादन तथा प्रशोधन 0.95, माइक्रो फाइनेन्स 0.19, निर्जीवन बीमा 0.28 तथा अन्य समूह 0.27% बढेका हुन्। व्यापार समूह 0.42% घट्यो। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 14.81% बढ्यो। माभिलुङ इनर्जीको 9.64, आँखु खोला जलविद्युतको 6.93, सुपर खुदी हाइड्रो पावरको 6.74 तथा झापा इनर्जीको 6.69% मूल्य बढेको हो। शुक्रबार सुनको भाउ तोलामा 100 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलामा 1800 रुपियाँ बढेको सुन आज जम्मा 100 घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ तोलामा 2,93,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,93,800 रुपियाँ थियो। यस्तै गत शुक्रबार सुनको भाउ 2,98,500 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ आज तोलामा 65 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5050 रुपियाँ रहेको चाँदी आज 5115 रुपियाँ कायम भएको छ। गत शुक्रबार चाँदी 5390 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले दक्षिण लेबनानमा गरेको पछिल्लो हवाई आक्रमणमा दुईजनाको मृत्यु भएको बताइएको छ। गत हप्ता इजरायली र लेबनानी अधिकारीको सम्झौतामा विस्तार गरेको युद्ध विरामको बावजुद इजरायल र इरान समर्थित समूहले लेबनानको दक्षिणी क्षेत्रमा नियमित रूपमा गोलीबारी गर्दै आएका छन्। केही समय अघि आईडीएफको निगरानीले दक्षिणी लेबनानमा इजरायली क्षेत्रबाट सयौं मिटर टाढा हिँडिरहेका दुई सशस्त्र व्यक्ति पहिचान गरेको इजरायली सेनाले टेलिग्राममा पोस्ट गरेको थियो। आईडीएफले उनीहरूको पहिचान र निरन्तर निगरानी गरेपछि ती व्यक्तिलाई हवाई आक्रमण गरी मारिएको पुष्टि गरेको छ। चीनको दक्षिणी प्रान्त ग्वाङडोङमा बुधबारदेखि जारी भीषण वर्षाका कारण 16,000 भन्दा बढी मानिस सुरक्षित स्थानमा सारिएको छ। प्रान्तीय अधिकारीहरूका अनुसार बुधबार र बिहिबारको मुसलधारे वर्षाका कारण उत्पन्न बाढीको जोखिमलाई मध्यनजर गर्दै बिहिबार मध्याह्नसम्म 16,000 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको हो। वर्षाका कारण प्रान्तका विभिन्न क्षेत्रमा बाढी नियन्त्रणका लागि आपतकालीन प्रतिकार्य संयन्त्रहरू सक्रिय पारिएका छन्। टर्कीको दक्षिणी प्रान्त हातायामा भारी वर्षापछि आएको भीषण बाढी, पहिरो र सडक कटानका कारण दुईजनाको मृत्यु भएको छ। टर्कीको सरकारी समाचार एजेन्सी अनादोलुका अनुसार बुधबार राति परेको अविरल वर्षाले प्रान्तका विभिन्न क्षेत्रमा भौतिक संरचनामा क्षति पुर्याउनका साथै जनजीवन प्रभावित तुल्याएको छ। अन्टाकाया जिल्लामा भारी वर्षाका कारण पहाडी भिरालोमा निर्मित एउटा घर भत्किएर सडकमा खस्दा एकजनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। घटनास्थलमा परिचालित स्वास्थ्यकर्मी, अग्नि नियन्त्रक, प्रहरी र विपद व्यवस्थापन टोलीले भग्नावशेषबाट तीनजनालाई जीवितै उद्धार गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गर्नुभएको छ। बिहिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत उहाँले यस सम्बन्धी जानकारी गराउनु भएको हो। आफूले समर्थन गरेका क्यारोल नावरोकी पोल्यान्डको राष्ट्रपतिमा निर्वाचित भएको र उनीसँगको सुमधुर सम्बन्धका कारण थप सैनिक परिचालन गर्ने निर्णय लिएको राष्ट्रपति ट्रम्पले उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, राष्ट्रपति नावरोकीको सफल निर्वाचन र उनीसँगको हाम्रो सम्बन्धका आधारमा पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गर्न पाउँदा म खुसी छु। यद्यपि यो परिचालनको विस्तृत समय तालिकाबारे उहाँले थप खुलाउनु भएको छैन। अब खेल प्रसंग। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले मलेसिया विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय टी20 खेलमा जित हासिल गरेको छ। मलेसियाको बायुमास ओभल क्रिकेटमा आज भएको खेलमा नेपालले मलेसियामाथि 7 विकेटको जित निकालेको हो। मलेसियाले नेपाललाई जितका लागि 83 रनको सामान्य लक्ष्य दिएको थियो। जवाफमा नेपालले 16 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालको जितमा सम्झना खड्काले सर्वाधिक 39 रन योगदान दिनुभयो। यस्तै कविता कुँवरले 19 र सोनी पाख्रिनले 12 रन जोड्नु भएको हो। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 82 रनको योगफल बनाएको थियो। मलेसियाका लागि एना हमिजाले सर्वाधिक 17 रनको योगदान दिनुभयो। उहाँले 30 बलमा एक चौकाको सहायताले 17 रन बनाउनु भएको हो।
त्यस्तै धनुश्री मुहानाले 15 रन जोड्नुभयो भने आरिनान नातासाले 13 रन बनाउनु भएको हो। त्यसबाहेक मलेसियाका अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ नेपालकी कविता कुँवर, रोबिना छेत्री र रिया शर्माले समान 2-2 विकेट लिनुभयो भने पूजा महतो र सीता राणा मगरले समान 1-1 विकेट लिनुभएको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।